युवा गायक प्रणय गुरुङको सोल्टिनी विमोचन गरिएको छ। गायक प्रणय गुरुङको स्वर अनि संगीत तथा पुष्कर सिंगर र कुशल घिमिरेको शब्दमा रहेको सोल्टिनी गीत आज खरसाङको गोर्खा जनपुस्ताकालय भवनमा विमोचन गरिएको छ। निरङ्कर थापाको अध्यक्षता र समाजसेवी बिक्रम राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिको रूपमा गायक कर्म शेर्पा, गीतकार एलबी थापा, साहित्यकार विनोद रसाइली, प्रदीप शेर्पा, राजा पुनियानी, सुरज रोसुरी लगायत अन्यहरू उपस्थित रहेका थिए।
गोर्खा जनपुस्ताकालय एवं सदस्य, नेपाली भाषा परामर्श समिति नयाँ दिल्ली, साहित्य अकादमी नयाँ दिल्ली, त्यसै गरी वरिष्ठ गीतकार, त्यसै गरी मिलन प्रधान कवि एवं गीतकार कलाकार, त्यस्तै प्रकारले बधाईको क्रममा निरज थापा साहित्यकार, कवि, कथाकार अनि त्यस्तै प्रकार यसै क्रममा युवा
खासै भन्नुपर्दा मलाई पनि त्यति बोल्नु आउँदैन। स्टेजमा बोल्नु पर्दाखेरि मेरो पनि ननदी गर्ने एकछिन नै हुन्छ प्रायः प्रायः। सफल हुनु मतलब हजुर समक्ष प्रदर्शनीसम्म आइपुग्नु सम्मको लागि हामीलाई साथ दिनुहुने र हामीले टिम भएर काम गर्न पाउनुको यो जुन खुसी छ मलाई, त्यो मैले अहिले बयान गर्न सकिरहेको छुइनँ। र जसरी हामीले यो म्युजिक भिडियोलाई एकमुष्ट टिम भएर एक मन भएर काम गऱ्यौँ, सधैँ यसरी गर्न पाऊँ, सधैँ एकमुष्ट भएर बस्न पाऊँ र हामी रमाउँदाखेरि सँगै रमाउन पाऊँ भन्ने मेरो पहिलादेखि सोचाइ हो र अहिले पनि यही छ र सधैँ यही रहनेछ। धन्यवाद ज्ञापन गर्दै उहाँलाई आइदिने म आग्रह गर्छु है। त्यसपछि उहाँसँग काम गर्न पाउनु मेरो एउटा सौभाग्य हो र उहाँलाई पनि स्टेजमा आइदिने मन्जित दियाली भाइलाई उहाँलाई पनि म स्टेजमा बोलाइरहेको छु।
गायक प्रणय गुरुङकी आदरणीय आमा, उहाँको बाहुलीबाट टिम सोल्टिनीका सम्पूर्ण मेम्बर्सलाई हामी खदा अर्पण गरेर यहाँ धन्यवाद ज्ञापन गरिरहेका छौँ।
विशेष गरेर यो आजको कार्यक्रम सम्बन्धी प्रणय भाइले मलाई फोन गरेर जनाउनु भएको थियो र मैले भाइलाई भनेको थिएँ र यो सम्पूर्ण साहित्य कलाकृति सबै सबै क्षेत्र नै यो तपाईँहरूले आज लिएर तपाईँहरूको काँधमा लिएर तपाईँहरूले हिँड्नु हुँदैछ र तपाईँहरूको यो जमातमा म त्यस दिन कार्यक्रममा उपस्थित हुनु मेरो एउटा ठुलो सौभाग्य हो। भाइ, मलाई समय र स्थान मात्रै बताइदिनुहोस्, म अवश्य आइपुगेको हुनेछु भनेर भाइलाई मैले त्यस दिन भनेको थिएँ र धेरै खुसी लाग्छ। यति राम्रो यो सम्पूर्ण पहाडकै कलाकार, गीतकार, सङ्गीतकार, कथा कविहरू सबै सबैको उपस्थितिमा यसरी आफ्नो उपस्थिति दिनु पाउँदा आफूलाई गर्वित महसुस हुन्छ। र विशेष गरेर यो अडियो भिडियो हामीले हेऱ्यौँ, एकदमै राम्रो प्रकारले भाइहरूले निर्माण गरेको पायौँ, एकदमै खुसी लाग्छ। र तपाईँहरूलाई भविष्यमा हाम्रो पक्षबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। हो, कलाकारहरू कति हारेर निराश भएर आफ्नो कलाकृतिहरू प्रदर्शन गर्दै जाँदाखेरि हरेस खाएको हुन्छ कति कलाकारहरूले, र त्यो सबै सबै तपाईँहरूले हेर्दै जाँदा कतिवटा असुविधा भएर पछाडि फर्केर हेर्दा हामी पनि पर्खाल भएर उभिरहेको हुन्छौँ। र तपाईँहरूको सबै सबैको हातमा आज एउटा ठुलो जिम्मेवारी छ, यो संस्कृति, हाम्रो कला, यो कृतिहरूलाई बचाएर लाने आज तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। र आज तपाईँहरू सबै सबैले यो शुभ दिनमा मेरो पक्षबाट सम्पूर्ण यो सोल्टिनीको इन्टायर टिमलाई पनि मुरी मुरी धन्यवाद र शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।